Happy birthday to you. Thank you. अरूहरू रोजमा रमाउँदैछ होला, हामी त धनियाँमा रमाउने हो, धनियाँ। कसले भनेको? कुतै लाग्यो भने लागोस्, तिनजना भएको पनि भिडियो गर्ने हो। पानीपुरी। भाइले गाँजा खायो। हेलो साथीहरू, गुड आफ्टरनुन, नमस्कार, दर्शन सेवा। अनि के छ हजुरहरूको हालखबर? मेरो चाहिँ ठिकै छ। अनि सन्चै हुनुहुन्छ? मैले चाहिँ आज दिउँसो भ्लग स्टार्ट गरेँ। दिउँसो भन्दा नि 12, 12:30 भयो होला। अनि आज चाहिँ म मेरो साथीकोमा छु। मैले अहिलेसम्ममा के के गरेँ त? सुतेँ 10-11 बजीसम्म, अनि खाना खाएँ साथीले बनाएको। त्यहाँदेखि म एकछिन बाहिर गएँ, अनि रुम गएँ, रुममा गएर ड्रेस चेन्ज गरेँ, आएँ। अनि फेरि पनि साथीकोमै आएँ। साथी चाहिँ पुरा मलाई नदेखा न भन्दै लुकिरहेछ होइन, तर म देखाइदिन्छु होइन। आज चाहिँ यसरी रेडी भएको छु। मोटाएर ज्यान खराब छ। हिही। अनि अब चाहिँ हामी बजार जान लागेको, मेरो मेकअप सामानहरू। अब बजार जाने, बजारमा थोरै कामहरू छ। अनि आज हाम्रो छुट्टै एउटा प्लान छ, भरे देखाउँछु ल, अहिले देखाउँदिनँ। भाइहरूले चाहिँ पुरा मलाई जिस्काउँदैछ क्या, कुन भाषा बोल्नु भएको आन्टी भन्ने। म आन्टी जस्तो देखिन्छु? आमै हो र भाइ? आम्मो, भाइहरूले मलाई आन्टी भनिदियो यार। म चाहिँ अब बजार हिँडेको। चाहिँ पेट्रोल लाउन आएको, तर यस्तो भिड छ। नानीले पुरा स्टप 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 भन्नु हुँदैछ हौ। हामी चाहिँ बजार आएको। उफ, भाइले गाँजा खायो, पुरै गाँजै बनायो। पुरै सपिङ चलिरहेछ हाम्रो सपिङ। हामी चाहिँ यहाँ दाइलाई भेट्न आएको। ए दिदी, के गर्दै हुनुहुन्छ? हेलो, के छ? सन्चै हुनुहुन्छ? आउनु न। कति पछि हौ हाम्रो दिदी। यसो टाइम पास हौ, टाइम पास। हामी चाहिँ भानुचोकमा छौँ, सपिङ गर्दै गरेको। अहिले चाहिँ कफीहरू किन्दै गरेको। आज भ्यालेन्टाइन डे अरे हौ, यहाँ तल फुल बेच्नु हुँदैछ। के गर्नु त? ल, म चाहिँ मङ्गलतारे हिँडेको, मम्मीको लागि सामान पुऱ्याउनु हिँडेको। अब सामान त किनेको छुइनँ, अब उतै गएर किन्छु। अघिदेखि घुमेको घुमेकै भ्लग नै बनाउनु भुलेछु। धरान आएपछि एकैछिन बस्ने पनि मौका पाउँदिनँ कि खोइ बस्दिनँ थाहा छैन। हिँडेको हिँडै ओइ आँखामा के छिर्यो। मम्मीको लागि सामान लिइसकेँ मैले। अनि अब गाडी पनि आइसकेको छ हौ, हाम्रो गाउँको गाडी यस्तोमा जान्छ गाउँ। अनि अब सामान पठाइदिन्छु। के छक्क परेको भन? झारिदिनु नि फेरि।
काम गरेँ एक्लै हराएको के हो?
हजुर?
कहाँ हो, कहाँ?
विराटनगर।
के काम हो?
के न के। नचिन्नु भएको होइन अघि?
कसले हो?
को हो? कहाँ पर्यो?
तिम्रो नम्बर म कहिले सेभ गर्दिनँ।
नचिन्नु भएर सेभ गर्नु पर्दैन। नम्बर कहिले चिन्नुहुन्न हो, जहिले कल गर्दाखेरि को हो भन्दै। काली आइज। ल, म चाहिँ मेरो साथी नवमीकोमा हिँडेको। हामी दुईजना हिँडेको नवमीकोमा। केही भनेको छुइनँ, सब्जी मन्डी जाउँ न भन्दै थियो, डाइरेक्ट म उसको घरमै गइदिन्छु। हामी चाहिँ साथीकोमा आएको। अब ऊ के गर्दैछ त हेरौँ है। काली आइज न। सरप्राइज दियो साथीले। साथी नै छैन। सरप्राइज। साथी हिँडिसक्यो। अब कल गरौँ।
कहाँ पुग्यो यो? म साथीकोमा आइपुगेँ, साथी मेरोमा जाँदै रहेछ। यत्तिको को इन्सिडेन्ट चाहिँ हुनुपर्छ के हो? गाह्रो छ साले, त्यहीँ बस। कहाँ बस्छस् त नि? साथीले सरप्राइज दियो, म त्यसलाई सरप्राइज हानिदिनु पर्यो भनेर उसको रुममा पुगेको, साथी नै गइसकेछ के। Happy birthday, birthday girl, birthday girl, happy birthday.
बजार जानुभएको छ ऊ।
हो, भ्यालेन्टाइन डेको दिनमा जन्मेको भन। गिफ्ट ल भरे आउँछु ल, बाई बाई। एटिएममा आएको हामी चाहिँ।
तर यसले मलाई छिराउँदैन, उसको Password देख्छु भनेर मिममा लेखेको जस्तै।
मिट my friend. कस्तो भनिदिएको आयो। म चाहिँ खासमा उसलाई सरप्राइज दिन्छु भनेर उसको रुम गएको कि, मलाई सरप्राइज दिनु ऊ मेरो रुममा आएछ क्या, ठ्याक्कै उल्टो भएछ क्या।
तर साथीले म पनि फेरि
नानीको लागि बर्थडेको उयो किन्न आएको। साथी, साथी के मागिरहेछौ? त्यो स्कुटीको आवाज चेक गर्न आएको। हिजो लगाएको लाउन त, तर के भयो भयो।
ए यहाँ त छैन।
अँ यो त झन् यो कस्नु जानेको छैन जस्तो लाग्यो क्या। कस्तो रुम हिँडेको भानुचोकमा जाम परेर हामी अर्कै बाटो घुमेर घुमेर बल्ल बल्ल तल्लो बाटो हुँदै आयौँ।
देखिन्छ।
अब एकछिनमा रुम पुग्छौँ। चाहिँ धनियाँ लिनु हिँडेको, धनियाँ छ,
धन्य छ त, धन्य त्यता देख्ला।
धनियाँ सब्जीहरू त कस्तो ताजा ताजा रहेछ हौ। हाम्रो साउजी धन्यवाद। ल त धनियाँ। हेलो पियारी, उसले यी पानीपुरी फुराएर आम्मामा, हामी चाहिँ यहाँ छौँ। उसले कति अनुहार लुगाएको देखा न यार, कसम मेरो साथी पो त नि।
ओभर राम्री छ त्यही भएर।
ल
Thank you.
लु प्रपोज हान्यो है, प्रपोजहरू भ्यालेन्टाइन डेमा फुल, ओरिजिनल फुल यत्तिको चाहिँ हुनुपर्छ। अरूहरू रोजमा रमाउँदैछ होला, हामी त धनियाँमा रमाउने हो, धनियाँमा धनियाँ।
म चाहिँ
अब योसँग पानीपुरी बनाएर खाने हो क्या। युजफुल चिजहरू त युज गर्नु पर्यो नि त, त्यो फुल त के गर्नु। Happy Valentine day, Valentine day मनाउँदै भ्यालेन्टाइन डे, हाम्रो भ्यालेन्टाइन डे यस्तो हुन्छ। मान्छेहरू घुम्नु गएको होला त के गरेको यस्तो बिजोग, घुम्नु जानु पर्दैन। यस्तै हो। हाम्रो लुती बहिनी चाहिँ कहाँ गइन् थाहा छैन, ढोकासोका बन्द गरेर हिँडिदिएछ। यो चाहिँ पानीपुरी तार्दै गरेको। मेरो साथीहरूले यस्तो गरिसक्यो, यता नि बनाइसकेको छ। म चाहिँ यसो हात लगाइदिएको मात्रै। यसलाई चाहिँ खोइ केमा रिस उठ्दैछ कुनि।
यो अनि भ्यालेन्टाइन डे भ्यालेन्टाइन डे भनिबस्छ नि, रिस उठ्छ मलाई त हो। यो कुरा गर्ने मान्छेहरू त
ले भ्यालेन्टाइन डेको कुरा गर्नेहरूदेखि रिस उठ्छ अरे मेरो साथीलाई।
होइन क्या, त्यो लभ सबको कुरा गर्ने नि देख्ने नि रिस उठ्छ।
हाम्रो चाहिँ खाने सुरु भयो
पानी डुबाउनु म केही देखाउनु, म केही देखाउनु।
पानीपुरी। मेरो छायाले नै देखेन रहेछ। ल हाम्रो ग्याङ, झोला ग्याङ, चम्चा।
खै कसले बनाउनु भएको?
यो चाहिँ मेरो धरानको किचन, उसले बनाएको, उसले अलिअलि दुईजनाले।
भइहाल्छ नि, मिठो भयो ल।
मेरो लागि बन्दैछ है त्यो चाहिँ। यी देखिए गाइस, यी ऊ
खाऊ बहिनी खाऊ। मैले त आलु दिएँ।
कति मिठो भयो,
अनि खानु हुँदैछ। किन खाऊ न, खाँदैछु।
दामी। ल अब खाएको धेरै नदेखाम होला है, अलिक उज्यालो फोटो खिच्नु पऱ्यो एउटा। हामीले चाहिँ क्लिन चट गरिदिइसक्यौँ है,
नाना तपाईँले खाना नखानु भएको?
खाइसक्यो। किन नखानु हौ, म उसकोमा खाएको खाना मैले खाइसकेँ नि त। मुद्दै लाग्यो भने लागोस्, तिनजना भएको पनि भिडियो गर्ने हो। रुमतिर लाग्यो। केही पनि हुँदैन हौ। हामी चाहिँ नानीको बर्थडेमा हिँडेको। अब उतै पुगेर भेटौँ। अहिले चाहिँ गाह्रो छ, तिनजना छ, तिनजनासँग र यसरी भिडियो गर्नु अलिक अप्ठ्यारो हुन्छ। म चाहिँ भानु चोकमा छु, साथी भेट्न आएको। साथी खोइ कहाँ आउँदैछ थाहा छैन, मलाई लेट भइसक्यो, आइपुगेकै छैन मेरो साथी चाहिँ कहाँ गई। डेकोरेसन भयो है त। डेकोरेसन चाहिँ मैले गरेको, बर्थडे गर्ल चाहिँ ऊ हो, पुरा भिडियो हेर्दैछ। अनि यता के के हुँदैछ त? यहाँ सब्जी, खाना सब्जी सबै भइसक्यो। खाना सब्जी चाहिँ उसले बनाएको, जति नै लुकाए पनि देखिसक्नु भएको छ सबैले फेस होइन।
अर्कोले चाहिँ उल्टा
हाम्रो नानी चाहिँ 11 वर्ष पुग्यो।
10 देखि 11मा जाँदैछ।
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you. ल
अब काटेर खाऊ।
अनि यतिको पनि गरेन नि त, के काम त नि, बर्थडे मनाएकै भएन नि त। केही पनि मनाइदिएको त्यो मात्रै हो।
आउनु न, आउनु प्लिज प्लिज आउनु न।
काली
अन्त
ऊ नानीहरू आइसकेको छ होइन।
झिरझिर गरिसकेको।
वर्ष भने मेरो अझै
अझै भनेको बोजू होइन।
हाम्रो बर्थडे गर्ल र बर्थडे गर्लको साथीहरू खानपिन भइरहेछ। हाम्रो भान्जामाथि हे गर्दै खानु हुँदैछ।
अर्को साल त हिरोइन भइहाल्छ होला नानीहरू।
खाने कुनै चिजको अनि
कसले भनेको?
केटीको साल दिनु हुन्छ कि
कसले भनेको?
यो चाहिँ चिया पाक्दैछ है आमा चाहिँ आज
जापान गएपछि
नौमी।
ल चिया पकाउने मान्छे चाहिँ ऊ नै हो।
को हो रिलेसनसिपमा भएको मान्छे? कुन त?
खै आफू त सिङ्गल, कस्तो चिया पकाइ
छु अनि हाम्रो साथी आएको छ होइन, ऊ चाहिँ चिया बनाउँदैछ।
राधिका हो।
चिया बनाउन लगाइरहेको थिएन है मलाई बोलाएर चिया बनाउँदैछन्।
यसो
हाम्रो चाहिँ खानपिन चलिरहेछ।
टक्क राईको छोरा चाहिँ यत्तिको हान्नु पर्ने हुन्छ, त्यही भएर चाहिँ खाँदैछु।
ए अलिक देखिएन साथी, तल झार त। ल राईको छोराले खाँदैछ है,
यो चाहिँ के भन्दा जुस हो, अर्ग्यानिक जुस होइन,
जुस हो राईहरूले खाने। अनि ल म चाहिँ यता छु, म खाना खाँदैछु।
खाएको ल।
ऊ चाहिँ फेरि अनुहार लुकाउनुमा हैरान छ। यस्तो छ हामी।
मासु अचार।
अनि ओके छ त, आजको लागि यति नै। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सेयर र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Okay, bye bye, good night,
Sayonara.
Sayonara.